कन्डिसनल फर्मेटिङको काम भनेको चाहिँ सेल्सहरूलाई हाइलाइट गर्नु पर्यो बेस्ड अपन कन्डिसन भने चाहिँ हामी कन्डिसनल फर्मेटिङ लाउँछौँ। बेस्ड अपन कन्डिसन जस्तै अब 100 भन्दा माथि ल्याएको, भनौँ 90 देखि 100% को बिचमा ल्याएको स्टुडेन्टको नम्बरलाई हाइलाइट गर्नु पर्यो भने हामी कन्डिसनल फर्मेटिङ हाइलाइटिङको केसमा कन्डिसनल फर्मेटिङ युज गर्छौँ बेस्ड अपन कन्डिसन। हजुर, ए त्यो त्यहाँ ल्यापटपै छैन, त्यो ल्यापटप सरले लिएर जानुभएछ जस्तो। के गर, भिडियो एडिटिङ सकिसकेको थियो, यता बस्दै गर तिम्रो पुरानो सिटमा। यो ल्यापटप लिएर जानुभएको रहेछ सर। ठिक छ, यो चाहिँ कन्डिसनल फर्मेटिङको अप्सन चाहिँ यहाँ छ है। यसको काम भनेको हाइलाइट गरिदिन्छ। जस्तै अब मसँग मानौँ नम्बर अफ सेल्सहरू छ, मैले ऱ्यान्डम टेक्स्ट निकालेँ, ऱ्यान्डम नम्बर निकालेँ, 0, 1000 निकालेँ, 10,000 नै निकालेँ। अब यसलाई मैले फिल कर्सरले थिचेर तल तानेँ, फिल कर्सरले थिचेर राइट साइडतिर तानेँ। मसँग यति डेटा छ, यति डेटामध्ये मलाई चाहिँ 6000 भन्दा माथि भएको नम्बरलाई हाइलाइट गरेर देखाउनु पऱ्यो भने अब आफैले हेरेर यो एउटा छ, यसलाई यसरी कलर, यो सम्भव भएन नि त होइन। सो यो पनि हाइलाइटिङको केस नै भयो, तर सम्भव भएन। तर हामीले युज गर्छौँ कन्डिसनल फर्मेटिङ यस्तो केसमा चाहिँ। कुनै पनि कुरा हाइलाइट गर्नु पऱ्यो भने माइन्डमा कन्डिसनल फर्मेटिङ भन्ने टर्म आयो भने चाहिँ सजिलो हुन्छ हाइलाइटिङ गर्न, एकदम सजिलो छ यसमा। हाइलाइट सेल रुल, यसमा 1 2 3 4 5 6 7, सातवटा अप्सन छ, सातवटा। यो अप्सनबाट ग्रेटर देन भनेको तिमीलाई 8000 भन्दा बढी नम्बरलाई हाइलाइट गर्नु पऱ्यो भने यहाँ जति भ्यालु लेख्छौ त्योभन्दा बढीलाई हाइलाइट गरिदिन्छ। मानौँ 8000 भन्दा बढी, सबै 8000 भन्दा बढी भ्यालुलाई हाइलाइट गरिदिरहेको छ। कुन कलरले गर्ने, यहाँ कलरको अप्सन्सहरू छ। आफै कलर लाउँछौ भने कस्टम फर्मेटबाट कलर पनि हाल्न सकिन्छ। कस्टम फर्मेटबाट नहाल्ने हो भने चाहिँ कस्टम फर्मेटपछि एउटा बक्स खुल्छ है, त्यसपछि त्यहाँबाट कलर चेन्ज गर्न सकिन्छ। त्यही भएको कलरहरू युज गरे पनि हुन्छ। अब एउटा प्रोजेक्टमा एउटा सर्टेन रेन्ज अफ सेलमा धेरै हाइलाइट गरिदिइसक्यो, सबै कलर युज गरिसक्यो भने चाहिँ कस्टम कलरहरू युज गर्दा राम्रो, नत्र त्यही भएको कलरहरू नै एनफ चाहिँ हुन्छ। So less than, greater than, less देनको काम ग्रेटर देन हामीले हेऱ्यौँ। लेस देन भनेको सर्टेन भ्यालु, सर्टेन तिमीले एउटा तोकिदिन्छौ क्राइटेरिया, त्योभन्दा कमको भ्यालुहरूलाई गरिदिन्छ। Is equal to ठ्याक्कै बराबर भएको ठाउँमा गरिदिन्छ। त्यो रोकिरहेछ है, मेरोमा पनि रोकि नै रहेको छ। ल, यसरी तिमीले अब जुन बोर्डरहरू हाल्ने हो कि फिल हाल्ने हो कि भित्र कलर चाहिँ जुन मैले सेट कन्डिसन राख्छु त्यसमा चाहिँ रेड कलर आओस् भन्ने चाहन्छु भने रेड आइरहेछ होइन। त्यो कस्टम कलर कस्टम फर्मेटबाट आफ्नो अनुसारले मिलाउन सक्छौ। यहाँ भएकोले चाहिँ अलरेडी भएको टेम्प्लेटले कलर बोर्डरहरू अलरेडी राखिदिरहेको छ। यो चाहिँ रेड बोर्डरमा रेड रेड बोर्डर आइरहेछ। सो यो थियो ग्रेटर देन, मैले हटाइदिएँ, जसले गर्दा हाइलाइटिङ अप्लाई भएन है। ओके गरेको थियो भने हुन्थ्यो होला। लेस देन नर्मल कुरा, सेम ग्रेटर देनको अपोजिट। बिट्विन सर्टेन भ्यालुदेखि सर्टेन भ्यालुसम्म बिट्विनमा मैले क्लिक गरेँ भने दुईवटा भ्यालुको अप्सन आउँछ हाल्नलाई। मानौँ मलाई 100देखि 200सम्म कुनै पनि रहेन रहेछ, 400सम्म रहेछ। त्यसमा पनि तिमीले कलरको अप्सन्सहरू सेम पाउँछौ। ओके गरेको छैन है, ओके गऱ्यो भने अप्लाई हुन्छ। म डाइरेक्ट क्यान्सल गरिदिइरहेको छु। टेक्स्ट that content, मानौँ यहाँ कतै राम लेखेको थियो, त्यो रामलाई हाइलाइट गर्नु पऱ्यो भने टेक्स्ट that content. Date आइराख्ने डेटलाई हाइलाइट गर्नु पऱ्यो भने डेट। डुप्लिकेट भ्यालुहरू कहीँ छ भने डुप्लिकेट भ्यालुलाई सेम कलर लगाइदिइरहेको छ। दुईवटा डुप्लिकेट भ्यालु रहेछ, अरू ठाउँमा रहेन रहेछ। यसरी हाइलाइट सेल रुलको यो अप्सन्सले वर्क गर्छ। टप बटम रुल, टप 10 10वटा हाइएस्ट नम्बरलाई हाइलाइट गरिदिन्छ। यसको मिनिङ यो होइन कि 10मा अरू राख्न मिल्दैन भन्ने होइन, 3 गऱ्यो भने 3 हाइलाइट हुन्छ होइन। तिम्रो आफ्नो हिसाबले यसलाई मिलाउन पनि सक्छौ। टप कति चाहियो त्यो आफ्नो हिसाबले बनाउन सक्यौ। त्यसै गरी बटमको पनि सेम काम। र एभरेजभन्दा माथि र एभरेजहरूलाई चाहिँ म रेड टेक्स्ट दिन्छु। एभरेज नम्बरहरूलाई चाहिँ रेड टेक्स्ट दिइरहेको छ। एभरेजभन्दा माथि, एबभ एभरेज, बिलो एभरेज दुईवटा अप्सन होला। अर्को छ डेटा बार, यसले चाहिँ कोलम जस्तो आउँछ। यो बक्समा चाहिँ कति एरिया फिलअप गरिदिन्छ भन्ने कुरा चाहिँ त्यसमा भएको नम्बरले डिसाइड गर्छ। बढी नम्बर भएकोमा चाहिँ बढी एरिया फिलअप भइरहेको होला है, कम नम्बर भएकोमा कम एरिया फिलअप भइरहेको छ। डेटा बारको काम यही नै हो। कलरहरू फिल गरिदिन्छ बेस्ड अपन नम्बर, भ्यालु अनुसारले, हाइएस्ट भ्यालुको अनुसारले, त्यो अनुसारले कलमहरू चाहिँ राखिदिन्छ। यसको काम त्यही हो। कलर स्केलको काम चाहिँ ऱ्यान्डम कलरहरू राखिदिन्छ। मैले डेटा बारलाई हटाइदिएँ। हटाउनु पऱ्यो भने चाहिँ मैले मानव अप्लाई गरिसकेँ, हटाउनु पऱ्यो भने क्लियर रुल्समा गएर clear rule from selected cell, यदि सेललाई सिलेक्ट नै गरिसकेको छ भने यो गरे पनि भयो है, नत्र इन्टायर सिट सेललाई सिलेक्ट गरेको छैन भने इन्टायर सिट गर्दा हुन्छ। मैले सेललाई सिलेक्ट गरेको छु। कलर स्केलले ऱ्यान्डम कलर्सहरू यसो राखिदिन्छ यसरी। अर्को हुन्छ आइकन, आइकनहरूले ऱ्यान्डम आइकनहरू राखिदिन्छ। सो अब तिमीले योभन्दा अरू कुरा हाल्नु पऱ्यो भने चाहिँ कस्टम फर्मुला हाल्नुपर्ने हुन्छ, आफै रुल बनाउनु पर्ने हुन्छ है। कहिलेकाहीँ त्यस्तो सिचुएसन आउन सक्छ। म तिमीलाई एक दुईवटा क्वेसन दिन्छु जहाँ त्यस्तै सिचुएसनहरू आउँछ। यो चाहिँ नर्मल हाइलाइटिङको कुराहरू भयो है। तिमीले एक्स्ट्रा अर्डिनरी हाइलाइटिङ, अझै गाह्रो गाह्रो खालको हाइलाइटिङहरू गर्नु पऱ्यो भने चाहिँ तिमीले न्यू रुलबाट चाहिँ फर्मुला हाल्नुपर्ने हुन्छ, युज अफ फर्मुला, यहाँ चाहिँ फर्मुला हाल्नुपर्ने हुन्छ। त्यो फर्मुला अब तिमीलाई क्वेसन अनुसारले तिमीले गुगलहरूबाट हेर्न पनि पायो है। र एक दुईवटा म तिमीलाई त्यस्तै खालको क्वेसन्सहरू पनि दिन्छु नै, जसले गर्दा तिमीलाई आइडिया हुन्छ ए यसरी चाहिँ कस्टम फर्मुलाहरू पनि लाउन मिल्दो रहेछ। नर्मल हाइलाइटिङको अप्सन्सहरू चाहिँ यो हो। योभन्दा अरू हाइलाइटिङ हाल्नु पऱ्यो भने चाहिँ हामीले यहाँ भएको कुरा बाहेक अरू कुरालाई रिफरेन्स मानेर हाइलाइट गर भन्दैछ भने चाहिँ यहाँबाट तिमीले फर्मुला हालेर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी एक दुईवटा क्वेसन्स गर्छौँ, त्यसमा चिन्ता गर्नु परेन। यो थियो कन्डिसनल फर्मेटिङ। हाइलाइट गर्नु पऱ्यो भने कन्डिसनल फर्मेटिङ काम लाग्छ। हामीले फर्मेट एज टेबल हेऱ्यौँ। अर्को छ सेल स्टाइल, यो पनि हेरिदिइहालौँ। हामीले यहाँसम्म कभर अप गऱ्यौँ। सेल स्टाइल भनेको चाहिँ सेलमा तिमीलाई कलरहरू, बोर्डरहरूको टेम्प्लेटहरू अलरेडी दिएको छ, तिमीले युज गर्न पायो। अलरेडी बोर्डरहरूको कलरहरूको टेम्प्लेटहरू दिइदिएको छ, मजाले युज गर्न पाइयो। यसलाई चाहिँ नर्मल पारिदिन्छु म। अर्को चाहिँ इन्सर्ट, इन्सर्टले थप्छ। जसरी हामीले कन्ट्रोल प्लस र कन्ट्रोल माइनसले एड र रिमुभ गरेको थियौँ सर्टकट कि, त्यसै गरी तिमीले त्यो नगरेर राइट क्लिक गऱ्यो भने पनि अप्सन भेट्छौ इन्सर्ट र डिलिटको होइन। सेम अप्सन्स यहाँ पनि भेट्छौ इन्सर्ट डिलिट, कन्फ्युज नहुनु, एउटै अप्सन्स हो। अथवा कन्ट्रोल प्लस अथवा कन्ट्रोल माइनस, कन्ट्रोल माइनसले डिलिट खोलिरहेछ, कन्ट्रोल प्लसले इन्सर्ट खोल्छ। धेरै तरिकाहरू छ। र थप्नु पऱ्यो भने जस्तै यसको यतातिर थप्नु पऱ्यो, यो कोलमको राइट साइडतिर थप्नु पऱ्यो अथवा यसको लेफ्ट साइडतिर, कुरो एउटै हो। थप्नु पऱ्यो भने धेरै तरिकाहरू छ, तिनवटा तरिका मैले सिकाइदिइहालेँ। यो गरे पनि कुरो एउटै हो। यहाँबाट सजिलो के भने डाइरेक्टली रो कोलम, कोलम थप्ने कि रो थप्ने, मैले यता कोलम चाहिरहेको छ भने कोलम, र जहिले पनि जहाँ थप्ने हो त्यसको राइट साइडतिरको कोलममा जानु पऱ्यो। बिचमा थप्ने हो भने राइटतिरकोमा जानु पऱ्यो, रो थप्ने हो भने तलतिरकोमा जानु पऱ्यो, माथि थप्ने हो यहाँ यसको माथि थप्ने हो भने तल जानु पऱ्यो, यहाँ यसको तलको मिनिङ यसको तल थप्ने हो भने यसको माथि जानु पऱ्यो। सो यसलाई सिलेक्ट गर्नु पऱ्यो। अब राइट क्लिक गरेर पनि सेम, राइट क्लिक गरेर पनि देखाएँ। इन्सर्टमा जाने, के चाहिएको छ त, सेलहरू चाहिएको छैन मलाई, मलाई रो चाहिएको छ भने रोमा गर्ने, ओके गर्ने, रो थप्यो बिचमा। अर्को चाहिँ सर्टकट कि control plus entire row okay, यो गऱ्यो भने रो थपिन्छ। एउटा त यो नर्मल तरिकाहरू भयो। अर्को भनेको तिमीले डाइरेक्टली यो चारवटा अप्सन्स, जस्तै तिमीले यो कुनै पनि सेलमा क्लिक गरेर गऱ्यो भने चाहिँ, सरी डिलिट होइन इन्सर्ट, चारवटा अप्सन्स आउँछ होइन। म डाइरेक्टली कलम थप्छु भन्छ भने कलममै गएर राइट क्लिक गरेर इन्सर्ट गर्दा पनि हुन्छ, चारवटा अप्सन आउँदैन है। अथवा रोमै गएर तिमीले राइट क्लिक गरेर इन्सर्ट गरे पनि हुन्छ। चारवटा अप्सन नल्याउने हो भने चाहिँ डाइरेक्टली रो कलममै गएर इन्सर्ट, राइट क्लिक गरेर इन्सर्ट गर्न मिल्छ। त्यसै गरी डिलिटको लागि पनि सेम केस हो। तिमीले यदि कुनै पनि सेलमा राइट क्लिक गर्छौ भने सेम तरिकाले चारवटा अप्सन्स आउँछ है। यो चारवटा अप्सन्स मध्ये अब रो गर्ने, कोलम गर्ने, जे गर्ने त्यसलाई क्लिक लगाएर ओके गऱ्यो भने हट्छ। तर तिमीले डाइरेक्टली कोलममै गएर राइट क्लिक गरेर डिलिट गरिदियो भने चारवटा अप्सन्स आउँदैन, एकैचोटि कोलममै हट्छ। यसरी पनि गर्न पायो, छिटो हुन्छ यस्तो तरिकाहरू थाहा भयो भने। सो इन्सर्ट सेम कुरा भयो, डिलिट हटाउने कुरा भयो। अर्को छ फर्मेट। यो फर्मेटको काम भनेको चाहिँ यो रोको हाइट विड्थलाई मिलाउनु पऱ्यो भने एउटा त यहाँ कर्सरहरू आउँछ जुन हामीलाई अलरेडी थाहा छ। अर्को भनेको चाहिँ यहाँ पनि कर्सर आउँछ। अर्को भनेको यहाँ फर्मेटबाट गर्न सक्छौ तिमीले। रोको हाइटलाई कति राख्ने त, 15 छ, 15मा यति हाइट देखिरहेको छ, म यसलाई पार्छु 50।
ओके गरेँ, हाइट बढ्यो होला है। सो यो रोको हाइट भयो। त्यसै गरी कलमको विड्थ पनि छ, कलमको विड्थ 90 बढ्यो। सो अर्को छ auto fit row height, auto fit column width भनेको यो सेलमा यति मात्रै लेखिरहेको छ, यति एरिया होइन, यति एरिया त खाली छ नि त। सो यसलाई अटो फिट पार्नु पऱ्यो भने यहाँ डबल क्लिक गर्थ्यौँ होला हामी होइन त, अथवा अल्ट एचवाई गर्थ्यौँ होला। यसरी सेम काम चाहिँ यसले गरिदिन्छ, यहाँबाट अटो फिटले अटोमेटिकल्ली फिट गरिदिन्छ है। सो रोको लागि पनि त्यही हो, रोको हाइट मिलाउनु पऱ्यो भने। र जुन हामीले अल्ट एचओआई सर्टकट की युज गर्छौँ, यसको यसरी काम गर्छ त्यसले। अल्ट थिचिराख्यो भने के हुन्छ, माथि हेऱ्यो भने हरेक ट्याबको लागि के भइरहेछ, अप्सन्सहरू सर्टकटहरू देखिरहेछ। सो तिमीलाई रिभ्यू ट्याबमा जानु छ भने तिमी आर थिच्छौ, अल्ट थिचेँ मैले। रिभ्यू ट्याबमा जानु छ भने चाहिँ आर थिचेँ मैले, रिभ्यूमा गयो है। सो रिभ्यूभित्रको अप्सन्स चलाउनु पर्ने छ भने तिमीहरूले यहाँ जुन सर्टकट दिएको छ अल्ट चाहिँ छोड्नु भएन, त्यसलाई क्लिक गर्नु पर्छ। अब म होममा जान्छु फेरि। होमको लागि चाहिँ मैले एस थिचेँ। अब होमको भित्र गयो तिमी, होमको भित्रको अप्सन्सहरू देखिरहेछ। सो अब हामी ओ थिच्थ्यौँ किनकि फर्मेटमा छ ओ है, सर्टकट कि यसरी काम गरिरहेको छ। मैले ओ थिचेँ, फर्मेटको अप्सन खुल्छ। अनि आई किन थिच्छौँ, किनकि अटोफिट कलम विड्थको अगाडि आई छ, सो I थिच्छौँ। सो यसको एक्चुअल वर्किङ चाहिँ यसरी हो। यदि कहिलेकाहीँ काम गर्दा गर्दै माउसहरू बिग्रियो, त्यो अप्सन्सहरू चलाउनु पऱ्यो, एमएस वर्ड, एक्सेल, पावर पोइन्ट जेमा भए पनि अल्ट थिच्यो भने चाहिँ सर्टकट की है यो चाहिँ। अल्ट थिच्यो भने यसरी अप्सन्सहरू आउँछ, जता जाने हो त्यहाँ जाने। इन्सर्टमा जाने भए एन थिचेँ मैले, अब भित्र टेबल हाल्ने भए यसरी टी थिच्ने। सो जे पनि गर्न पायो क्या तिमीले। अल्ट थिच्यौ भने अल्ट चाहिँ माइक्रोसफ्टको सफ्टवेयरको सर्टकट की चाहिँ अल्ट हो, त्यसबाट यो जुनसुकै अप्सन्सहरू पनि चलाउन सकिन्छ। त्यसैले हामीले अल्ट एचवाई थिचेको चाहिँ त्यही कारण हो है। यो अप्सनलाई एक्सेस गर्छ अल्ट एचवाईले, सो सर्टकट कीको रूपमा हामीले हेरेको चाहिँ त्यही कारणले हो। अब यहाँसम्म भएपछि सर्ट एन्ड फिल्टरमा मैले फिल्टरको अस्ति हामीले सिकेको छौँ होइन, सर्टिङ पनि सेम हो। सर्टिङ हामीले त्यही फिल्टरमै हेरेको थियौँ होइन, फिल्टर नलगाई डाइरेक्टली सर्टिङ गर्नु पऱ्यो भने पनि यहाँबाट गर्न मिल्छ, largest to smallest, smallest to largest. क्लियरमा चाहिँ 1 2 3 4 5, पाँचवटा अप्सन छ है, एकदम काम लाग्ने अप्सन्सहरू हो। जस्तै के हुन्छ, क्लियरमा चाहिँ म अहिले आउँछु, यसमध्येको दुईवटा अप्सन, एउटा हाइपर लिङ्क अर्को कमेन्ट, एकदम काम लाग्ने कुरा हो एक्सेलमा। यो कुरा चाहिँ मैले नोटमा चाहिँ एड गरिदिएको छैन, यो बाटोमा पऱ्यो, सो हेर्दै जाउँ, यहाँ चाहिँ लेखेको छैन होला, तर एकदम काम लाग्छ। जस्तै मानौँ तिमीलाई एक्सेलमा के गर्नु पऱ्यो, यहाँ लेख्यौ तिमीले एउटा डेटा इन्ट्री गर्दैछु, name, address, company name, address, त्यसपछि फोन नम्बर, इमेल। ल यस तिमीले मानौँ कुनै ठाउँमा डेटा इन्ट्रीको काम गरिरहेको छौ। सो डेटा इन्ट्रीको काम गर्दाखेरि तिमीले यस्तो डेटाहरू खोज्नुपर्ने हुन्छ अनलाइनको हेल्पबाट। यसलाई चाहिँ मैले फर्मेट एज टेबल गरेँ, फरक परेन। मानौँ तिमीले कम्पनी नेममा चाहिँ ग्रामीण कम्प्युटर इन्स्टिट्युट, ल यसरी तिमीले सर्टेन जब गर्ने ठाउँमा यसरी डेटाहरू खोज्ने काम, त्यसलाई डेटा इन्ट्री भन्छ, तिमीले पनि गर्छौ। त्यो चाहिँ डेटा भ्यालिडेसन सिकेपछि अझै मजाले जान्दछौ। अब एड्रेसमा के गर्नु पर्यो तिमीले, एड्रेसमा चाहिँ तिमीलाई के गर्नु भनेको छ कम्पनीले, यसरी डेटाहरू खोज होइन कम्पनीहरूको, र एड्रेसमा चाहिँ उसको त्यो कम्पनीको एड्रेस लेख, तर त्यो एड्रेस क्लिक गर्दा चाहिँ डाइरेक्टली तिम्रो म्याप खुल्नु पर्यो क्या, डाइरेक्टली म्यापमा उसको एड्रेस देखाउनु पर्यो, उसको लाइभ लोकेसन देखाउनु पर्यो है। त्यसको लागि तिमीले ल एड्रेस त नेपालटार काठमाडौँ, यो त लेख्न जानिहालिन्छ, नेपालटार काठमाडौँ, यतिसम्म त खासै गाह्रो कुरा छैन यसरी। तर तिमीलाई के भनेको छ भन्दा अब नेपालटार काठमाडौँलाई क्लिक गरेपछि चाहिँ यो डाइरेक्टली नेपालटार ग्रामीण कम्प्युटर इन्स्टिट्युटको म्याप देखियोस् क्या, यो चाहिँ यो ठाउँमा छ है, त्यसलाई भन्छ हाइपरलिङ्क। यसको लागि तिमीले हाइपरलिङ्क गर्नुपर्ने हुन्छ। हाइपरलिङ्कको अप्सन इन्सर्टमा हाइपरलिङ्क भन्ने चाहिँ एकदम काम लाग्ने अप्सन, अथवा यसको सर्टकट कि कन्ट्रोल के, कन्ट्रोल के थिच्यो भने हाइपरलिङ्क हुन्छ है। मैले हाइपरलिङ्क खोलेँ, यहाँ सेम देखिरहेको छ है। मैले किबोर्डबाट कन्ट्रोल के गरेँ, सेम बक्स खोलिरहेको छ। एकदम काम लाग्छ हाइपरलिङ्क। सो मैले हाइपरलिङ्कलाई खोलेँ। कुनै पनि कुरा लिङ्क गर्नु पऱ्यो, अनलाइनको कुराहरू लिङ्क गर्नु पऱ्यो, एड्रेसहरू लिङ्क गर्नु पऱ्यो भने हामी युज गर्छौँ हाइपरलिङ्क। सो यहाँ जुन कुरा लिङ्क गर्नुपर्ने हो त्यसको एड्रेसलाई कपी गरेर यहाँ हाल्छौँ हामी। अहिले हामीलाई ग्रामीण कम्प्युटर इन्स्टिट्युटको लिङ्क गर्नुपर्ने छ। सो ग्रामीण कम्प्युटर इन्स्टिट्युट लोकेसन भनेर मैले इन्टर गरेँ। म्यापतिर गएँ म। म्यापको लोकेसन तिमीले डाइरेक्टली लगेर हाल्न सक्छौ। यहाँ छ सेयर, सेयरमा थिचेँ र यहाँ लिङ्क आयो म्यापको, यसलाई कपी गरेँ, यहाँ गएँ, यहाँ गएर पेस्ट गरेँ, ओके गरेँ। अब जुन कुरा हाइपरलिङ्क भएको हुन्छ त्यसको कलर चेन्ज हुन्छ, यसरी आउँछ है कलर। सो वेबसाइटहरू पनि हाल्यो भने डाइरेक्ट हाइपरलिङ्क भएको कुराहरूको कलर आउँछ र अन्डरलाइन आएको हुन्छ। के भनेर आएको छ तल हेऱ्यो भने click and hold to select this cell. So यसलाई क्लिक गरिरह्यो भने, क्लिक गऱ्यो भने चाहिँ यस यो खुल्छ भन्दैछ। मैले क्लिक गरेँ, यसरी खुल्छ है। हाइपरलिङ्कबाट लिङ्क गरेको कुरा डाइरेक्टली म्याप खुल्छ क्या। जसले गर्दा के गर्न पायो भने तिमीले त्यसमै लिङ्क गरिदियौ कुनै पनि कुरा भने तिमीले पछि गएर खोजिराख्नु परेन, त्यही क्लिक गर्ने बित्तिकै त्यो ठाउँमा जान पायो। सो तिमीले अनलाइनको कुनै पनि कुराहरूलाई तिमीले लिङ्क गर्न सक्छौ हाइपरलिङ्कबाट चाहिँ। एकदम काम लाग्छ एक्सेलमा, स्पेसल्ली तिमीलाई जबहरू गर्दाखेरि हाइपरलिङ्क चाहिँ युज गरिराख्नु पर्ने हुन्छ। सो हाइपरलिङ्क गर्न सजिलो छ, एड्रेसलाई कपी पेस्ट गर्ने, ल्याएर राख्ने, यसरी तिम्रो नक्सा खुल्छ। सो मैले क्लिक गरेको थिएँ, ग्रामीण कम्प्युटर साइडमा खोलिरहेको छ र यसको एड्रेस लोकेसन चाहिँ ठ्याक्कै यहाँ देखिरहेको छ। सो यसलाई भन्छ हाइपरलिङ्क। सो यो कुरा नोटमा चाहिँ हालिदिएको छैन होइन। सो यो दुई तिनचोटि हामी प्र्याक्टिस पनि गर्छौँ। डेटा इन्ट्री गर्दाखेरि यो कुरा गर भनेर म तिमीलाई क्वेसनमै लेखिदिएको हुन्छु। सो डेटाहरू खोज्दाखेरि जसको एड्रेस जहाँ हो त्यसको हाइपरलिङ्क गरेर राख भनेर क्वेसन दिएपछि तिमीलाई प्रोपरली जानी नै हालिन्छ। यसरी ग्रामीण कम्प्युटर इन्स्टिट्युटको लोकेसन देखिन्छ। जुन कुरा मैले सेयर गरेको थिएँ त्यो कुरा यहाँ देखिरहेको छ। ग्रामीण कम्प्युटर इन्स्टिट्युट लोड हुन अलिक टाइम लाग्यो। यसरी ग्रामीण कम्प्युटर इन्स्टिट्युटलाई लिङ्क गर्न सक्यो। जे कुरालाई पनि लिङ्क गर्न सक्छौ क्या तिमीले। जस्तै तिमीले यहाँ अब अरू केमा लिङ्क गर्न सक्छौ भन्दा जस्तै मानौँ तिमी यस्तो फोटो सम्बन्धी प्रोडक्सन हाउसमा काम गरेर आएको छौ होइन, र क्लाइन्टहरूको नाम यतातिर लेखेको छौ र यहाँ चाहिँ उसको फोटोको ड्राइभको लिङ्क, फोटो ड्राइभ लिङ्क पनि राख्न सक्यो। किनकि नर्मल्ली क्लाइन्टहरूलाई फोटो दिनु पऱ्यो, उनीहरूको फोटो पछि हेर्नु पऱ्यो भने ड्राइभमा लिङ्क यहीँ सेभ गरिदिने, उता खोजिराख्नु परेन। ग्रामीण कम्प्युटर इन्स्टिट्युटको लिङ्क यहाँ छ भने यहाँ लिङ्क हालिदिने ड्राइभको, त्यसलाई केही लेखिदिने नाम या ग्रामीण लेखिदिने, त्यसलाई क्लिक गर्ने बित्तिकै लिङ्क खुल्ने बनाइदिने, त्यस्तो पनि गर्न सक्यौँ। अथवा लिङ्कै लेखेर यसरी लिङ्क मात्रै लेखिदिएर यसलाई तिमीले लिङ्क गर्न सक्छौ ड्राइभको कुनै पनि लिङ्कमा, डाइरेक्ट ड्राइभ खुल्छ है। यसरी तिमीहरूले काम गर्न सक्छौ हाइपर लिङ्कको हेल्पले। एउटा काम लाग्ने कुरा यो थियो। अर्को काम लाग्ने कुरा छ कमेन्ट। यो चाहिँ अहिले यहाँ ठ्याक्कै यहाँ देखियो र तिमीलाई एकदम काम लाग्छ, नत्र यो छुट्न पनि सक्थ्यो। कमेन्ट र हाइपरलिङ्क दुइटा एकदम काम लाग्ने कुरा हो। कमेन्ट हाल्नु पऱ्यो भने चाहिँ राइट क्लिक गरेर इन्सर्ट कमेन्ट गरे पनि भयो है। अथवा तिमीले कमेन्टको लागि चाहिँ रिभ्यू ट्याबमा पनि छ कमेन्ट, रिभ्यू ट्याबमा न्यू कमेन्टमा खिच्यो भने कमेन्ट हाल्न सकिन्छ। कमेन्टको एक्चुअली काम के हो भन्दा तिमीहरूले कम्पनीमा जबहरू गर्दा कामहरू गर्दा के हुन्छ, एउटै फाइललाई 10-12 जनाले चलाइरहेको हुन्छ है। स्पेसली अनलाइनको सिट्सबाट काम हुँदाखेरि सिट्सको फाइललाई एउटैजनाले धेरैवटा मान्छेले एउटै फाइल चलाइरहेको हुन्छ सिटको। त्यो हुँदाखेरि तिमीहरूले एउटाले चलाउँदा कमेन्ट हाल्नु मिल्यो, एउटाले चलाउँदाखेरि तिमीले के चेन्जेस गर्यौ भने त्यो कमेन्ट हाल्नु मिल्यो। जस्तै मान्नु बस्दै गर अहिले पनि चाहियो ल, जस्तै यो चाहिँ तिमीले के खोजिरहेको छौ, यो कम्पनीहरूको नामहरू खोजिरहेको छौ र यो कम्पनी चाहिँ एकदम तिमीले यो कम्पनीलाई फोन गर्ने बित्तिकै यसबाट चाहिँ तिमीले कामहरू पाउँछौ, फोटोसुटको काम हो भने फोटोसुटको कामहरू पाउँछौ जस्तो लाग्छ भने तिमीले यसलाई हाई भनेर कमेन्ट हालिदिन सक्छौ, जसले गर्दा पछि अर्को मान्छेले हेर्दाखेरि के हुन्छ, यो त हाई प्रोभाबिलिटी आउँदो रहेछ है भन्ने बुझिन्छ। जस्तै कमेन्ट मैले के हालेँ, हाई प्रोभाबिलिटी फर वर्क, यसले काम दिने चाहिँ हाई प्रोभाबिलिटी छ जस्तो लाग्छ भने मैले कमेन्ट हालिदिएँ, जसले के हुन्छ यो सेललाई क्लिक गर्ने बित्तिकै साइडमा कमेन्ट आउँछ है। अरू सेललाई क्लिक गर्दा आइरहेको छैन, यो सेललाई क्लिक गर्ने बित्तिकै कमेन्ट आउँछ। सो कमेन्टको काम भनेको चाहिँ एक्स्ट्रा इन्फर्मेसन दिनु पर्यो भने चाहिँ हामी नर्मल्ली कमेन्ट हाल्छौँ एक्सेलमा, एकदम काम लाग्छ यो कमेन्ट पनि। र कमेन्ट र हाइपरलिङ्क दुईवटा काम लाग्ने कुरा। र त्यसैलाई हटाउनु पर्यो, मानव यसबाट हाइपरलिङ्क मात्रै हटाउनु पर्यो भने क्लियर हाइपरलिङ्क, र कमेन्ट हटाउनु पर्यो भने यहाँबाट clear comment. So hyperlink comment दुइटै हटाउन सक्यो। हाइपरलिङ्क लिङ्क चाहिँ हटाइन्छ, फेरि कलर चाहिँ यस्तै छ। सो यसलाई पनि हटाउनु पर्यो भने क्लियर फर्म्याट है, फर्म्याट भनेको चाहिँ कलरिङ बोर्डरलाई फर्म्याट भन्छ एक्सेलमा, एमएस वर्डमा, त्यसलाई हटाउनु पर्यो भने क्लियर फर्म्याट। क्लियर कन्टेन्ट भनेको यस्तै मानौँ तिमीले यसलाई हटाउनु छ भने क्लियर कन्टेन्ट गरिदिने, क्लियर कन्टेन्टले चाहिँ लेखेको कुरा मात्रै हट्छ। यदि तिमीले क्लियर अल गर्यौ भने चाहिँ सबै हट्छ, नर्मली लेखेको कुराहरू, हाइपरलिङ्कहरू, कमेन्टहरू सबै हट्छ। यसरी चाहिँ तिम्रो क्लियरले काम गर्छ। क्लियर पनि काम लाग्ने कुरा थियो, यसलाई चाहिँ मैले अर्को सिटमा गएँ। सो क्लियरसँगै हामीले दुईवटा कुरा हेऱ्यौँ, एउटा हाइपरलिङ्क, अर्को कमेन्ट, एकदम काम लाग्ने कुरा हो। स्पेसल्ली ग्रुपहरूसँग बसेर जबहरूमा तिमीहरूले ग्रुप वर्क गरेर आएको छौ, ग्रुप प्रोजेक्ट गरेर आएको छौ भने कमेन्ट एकदम काम लाग्छ। हाइपरलिङ्क चाहिँ तिमीले यस्तो डेटाहरू खोज्दाखेरि लिङ्कहरू त्यहीँ कनेक्ट गरिदिनु पऱ्यो, त्यहीँ लिङ्क गरिदिनु पऱ्यो भने चाहिँ हाइपरलिङ्क काम लाग्छ। सो दुईवटा कुरा एकदम काम लाग्ने कुराहरू भयो। अर्को चाहिँ फिल, यो पनि अब बाटो परेको बेला हेरिदिइहालौँ। फिलको काम भनेको चाहिँ के भन्दा, जस्तै तिमीले राम लेख्यौ, यो राम तल 10वटा सेल 5वटा सेलसम्म चाहिएको छ भने फिल कर्सर तान्छौँ हामी होइन। यसकै सजिलोको लागि के गरिदिएको छ, पहिला यसलाई सिलेक्ट गरेर फिलमा गएर फिल डाउन गर्दै पनि भयो, सेम काम गरिदिन्छ यसले चाहिँ होइन। म राइट साइडतिर चाहिन्छ मलाई भन्छु भने राइटतिर सिलेक्ट गरेर फिलमा गएर फिल राइट गरे पनि भयो। त्यसै गरी अपतिर सिलेक्ट गरेर फिल अप गरे पनि भयो। सो फिलको काम भनेको चाहिँ फिल कर्सरले जे काम गर्छ त्यही काम गर्छ फिलले। यसको सर्टकट कीहरू पनि छ, डाउनतिर फिल गर्नु पऱ्यो भने कन्ट्रोल डी, राइट साइडतिर कन्ट्रोल are, यसरी। सो तिमीले यसरी चाहिँ फिल गर्न सक्छौ, कुनै पनि सेलमा फिल कर्सरको काम गर्न सक्छौ फिलबाट। अब यो अटोसम भन्ने कुरा यहाँ छ एउटा, र अर्को छ फर्मुला ट्याबको यहाँ पनि। सो हामी चाहिँ फर्मुला ट्याब सिक्दाखेरि यो अप्सन्स हेर्छौँ, अहिले चाहिँ हामी यो अप्सन्स हेर्दैनौँ। सो फर्मुला ट्याब गर्दाखेरि चाहिँ यो अटोसम हेर्छौँ। सो आज हामीले हेरेको भनेको चाहिँ कन्डिसनल फर्मेटिङ, यो त पहिले हेरिसकेको थियो, सेल स्टाइल, त्यसपछि insert, delete, format, fill, clear. Clear गर्दाखेरि हामीले कमेन्ट र हाइपरलिङ्क दुईवटा नयाँ कुरा हेऱ्यौँ। So sort and filter already हेरिसकेको थियौँ। पिडिएफ बनाउन आउँछ तिमीलाई? के छ, पिडिएफ बनाउन आउँछ? पिडिएफमा सेभ गर्न आउँछ? मोबाइलबाट गरेको छ, ठिक छ, यहाँबाट पनि सिकाउँला त्यसो भए। पिडिएफ सेभ गर्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ पेज लेआउट। पिडिएफ सेभ गर्दा ध्यान दिनुपर्ने कुरा पेज लेआउटबाट अप्सन्सहरू मिलाउन जान्नुपर्छ। सो कहिलेकाहीँ के हुन्छ, अब यो कति प्रिन्ट कति कुरा जस्तै अब यो एकदम यहाँदेखि यहाँसम्म लेखेको छौ भन्दा यो त एउटै पेजमा अट्दैन नि त यति एरिया त। सो त्यसलाई कसरी एउटै पेजमा अटाउने, कसरी दुईवटा तिनवटा पेजमा चाहिएको पेज जति ल्याउने, त्यो कुरा चाहिँ पेज लेआउटबाट मिलाउन मिल्छ। प्रिन्टिङ गर्नु पर्यो अथवा पिडिएफमा सेभ गर्दाखेरि पेजेसहरूलाई मिलाउनु पर्यो भने हामी पेज लेआउट चलाउँछौँ। नर्मल एक्सेलमा काम गर्नु पर्यो भने पेज लेआउट खासै काम लाग्दैन, तर प्रिन्टिङ गर्नु पर्यो डाइरेक्ट एक्सेलबाट अथवा पिडिएफ सेभ गर्नु पर्यो भने पेज लेआउट त्यतिखेर काम लाग्छ। सो अहिले हामीले हेरेको भनेको चाहिँ यति हो। क्रिएट अ पिडिएफ त्यतिखेर हेरौँ ल। यो यहाँ मात्रै होइन, यो अरू तरिकाबाट पनि हामी पिडिएफ बनाउन सक्छौँ है। सो एमएस वर्डमा, सरी एमएस एक्सेलमा चाहिँ एउटै काम चाहिँ धेरै तरिकाले गर्न सकिन्छ, एउटै कामको अप्सन धेरै ठाउँमा होला, कन्फ्युज नहुनु। अप्सन्स बुझ्यो भने चाहिँ गर्न सजिलो हुन्छ, अप्सन्सको मिनिङ थाहा भयो भने चाहिँ गर्न सजिलो हुन्छ। सो अहिलेको लागि चाहिँ हामीले